लर्निङलाई सपोर्ट गर्ने त how can we support the learning of the learners using these materials? Mainly we'll be discussing on that. सबभन्दा पहिला चाहिँ यहाँहरूले यो इङ्ग्लिसको स्टुडेन्ट्स बुकहरू हेरिसक्नु भयो होला धेरैजनाले।
रमेश सर, मैले
त यो मटेरियल, यो सिकाइ सामग्री कस्तो छ त? जस्तै यसमा दिएका अभ्यासहरू कस्ता छन्, यसमा चाहिँ नि समावेश भएका चित्रहरू कस्ता छन्, यसका क्रियाकलापहरूले चाहिँ के कुरालाई जोड दिएका छन्, कस्तो तरिकाले कन्टेन्टलाई डेलिभरी गरिरहेछन्, कसरी अर्गनाइजेसन गरिरहेको छ, यस्ता कुराहरू।
हजुर सर, हजुर सर।
15 मिनट्सको टाइम दिएँ है मैले।
सर, अहिले अझ अलि राम्रो बुझिएन। हाम्रो त यहाँ फेरि हावाहुरी आँधी बेरीले अलिअलि भएन, अलिक क्लियर भयो भने सर एकचोटि दोहोऱ्याइदिनुहोस् न।
हेर्नुभयो भने पुरानो बुकमा जो साथीहरूले पढाउनुहुन्थ्यो पुरानो कोर्स, त्यसमा हेर्नुभयो भने सुरुमा सिकाउने लेटरहरू ए थिएन। फर्स्टमा ए सिकाउ भनेको थिएन त्यहाँ। कति याद गर्नुभएको थियो साथीहरूले? फर्स्टमा एल सिकाउन सिकाएको थियो। फर्स्टमा एल सिकाउनु पर्ने थियो है। कति याद गर्नुभयो यहाँहरूले? किन यो डिफरेन्स त? जस्तो पहिला चाहिँ राइटिङको पर्सपेक्टिभबाट लेख्न सजिला हुने लेटरहरू जस्तै एल थियो, आई थियो, टी थियो, यो सिकाउनु पर्ने थियो भने ए जस्ता लेटरहरू त लास्टतिर मात्रै सिकाउनु पर्ने थियो। बच्चाहरूलाई लेखाइको पर्सपेक्टिभबाट त्यो किताब, त्यसका एक्टिभिटिजहरू डिजाइन गरिरहेको थियो भने अब अहिले चाहिँ रिडिङ फोकस्ड छ। यो एबिसिडी को अर्डरमा, अल्फाबेटिकल अर्डरमा लेटर सिकाउने भनेको छ। कारण के हो त भन्दा अस्ति पनि मैले भनेको थिएँ, बच्चाहरूलाई सबभन्दा बढी इम्पोर्टेन्ट पर्ने स्किल भनेको राइटिङ भन्दा रिडिङ रहेछ। जबसम्म बच्चाहरूले रिडिङ राम्रोसँग गर्न सक्दैनन्, राइटिङ पनि गर्न सक्दैनन्। तर रिडिङलाई फोकस गर्नलाई, रिडिङलाई राम्रो बनाउनलाई लेटर सिकाउँदा अल्फाबेटिकल अर्डरमा सिकाउनु पर्यो। त्यसैले यसको एक्टिभिटिजहरूलाई अल्फा टूको ग्रेड थ्रीको यो स्टुडेन्ट्स बुकलाई कम्पेयर गर्नुभयो भने vocabulary, you find very heavy vocabulary in comparison to the past text book. अलिक हामीले भन्ने भाषामा, हाम्रो बुझाइको भाषाभन्दा अलिक अप्ठ्यारो खालका होइन, पहिलाको भन्दा अलिक अप्ठ्यारो होइन भन्छौँ नि हामी हाम्रो भाषामा भन्दा, खास टेक्निकली त अप्ठ्यारो भन्न मिलेन, तर हामीले बुझ्ने भाषामा हामी अलिक अप्ठ्यारो भन्छौँ। त्यस्तो खालको वर्डहरू भएको छन्। त्यसले गर्दा के गर्नु पर्यो त भन्दा कुनै पनि प्रोनाउन्सिएसन वर्डले सिकाउँदा पनि विभिन्न तरिकाहरू युज गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको यो एक्सन वर्ड हो भने, त्यो नयाँ वर्ड चाहिँ एक्सन वर्ड हो भने एक्सन, यो स्क्रिन सेयर भएको छ?
हजुर सर।
ओके, यो के देख्नु भएको छ हजुरहरूले स्क्रिनमा?
क्लास वानको
okay.
Text book.
That's good. त्यसो भए ठिक छ। ओके, ल, ल सुरु हुन्छ। अब यहाँबाट बच्चाले बल्ल अक्षर चिन्दछ, अक्षर चिन्ने स्टेजमा इन्ट्री गर्छ है। अब यहाँहरूले स्क्रिनमा फर्स्ट एक्टिभिटी के देख्नु भएको छ भन्नुहोस् त मलाई। लेसन 15 को फर्स्ट एक्टिभिटी के छ?
लिसनिङ।
फर्स्ट एक्टिभिटी यो सँगै रिलेटेड फ्यामिली रिलेसन्सहरू सबै गराउने हो। यो त सिम्बोलिकली राखेको, यो रिभिजन एक्टिभिटी हो। र यहाँ पनि बच्चाहरूलाई के थाहा छैन भने यो FATHER father हो भन्ने थाहा छैन, यो MOTHER mother हो भन्ने थाहा छैन, यो SISTER sister हो भन्ने थाहा छैन। किनभने बच्चाले अहिलेसम्म एफ नै सिकाएको छैन, ए नै सिकाएको छैन, एम नै सिकाएको छैन, अथवा एउटा स्टेप हामीले फलो गर्नुपर्छ। यहाँहरू सबै फ्यामिलीहरू हुनुहुन्छ। I do, we do and You do.
You do. Do.
यहाँहरू सबै फ्यामिलीहरू हुनुहुन्छ। I do, you, we do and you do. I do भनेको टिचरले मात्रै भन्ने, टिचरले भन्ने। We do भनेको टिचर र स्टुडेन्टले सँगै भन्ने, सँगै गर्ने। एन्ड लास्ट स्टेज भनेको you do अथवा स्टुडेन्टलाई मात्रै भन्न लगाउने यहाँनिर है। अब यहाँ हामी के गर्छौँ, टिचरले father, student also says father, father, father together, father, then स्टुडेन्टलाई मात्रै हामीले इन्डिभिजुअली फादर भन्न लगाउँछौँ। त्यसरी नै मदरको गराउँछौँ, त्यसरी नै सिस्टरको गराउँछौँ। यो एक्टिभिटीलाई जटिल बनाउन होइन, एकदम सरल एक्टिभिटी बनाउने। सरल सिम्पली हामीले यहाँ के गर्ने त भन्दा लुक एट this picture, स्टुडेन्टलाई भन्छौँ हामी लुक एट this picture. यो फर्स्टमा लुक एट this picture नबुझ्न सक्छन् बच्चाहरूले भनेको हामीले देखाउने हो। यहाँ लुक एट this picture, यसलाई देखाउनु पर्यो, you have to show to the students. अनि लुक एट this picture, यो चित्रमा हेर्नुहोस् त भनेर नेपालीमा अथवा मदर टङमा ट्रान्सलेट गर्ने पनि होइन, तर ट्रान्सलेसन गर्दै नगर्ने पनि बिगिनिङमा गर्नै हुन्न भन्ने पनि होइन। केही फ्रिक्वेन्टली गराइराख्ने, ओरल्ली गराउने हो, यसको स्पेलिङको कुरा गर्ने होइन। यो साउन्ड खालि alligator, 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 apple, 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 ant, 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 15 minutes, 15 minutes बिर्सेँ मैले, 15 मिनट्सको जति टाइम स्पेन्ड गर्नु पर्यो। र यसमा यही शब्दहरू मात्रै बच्चालाई rigorously practice. A for ant, A, A, ant, A for aeroplane, A, A, aeroplane, A, A, aeroplane, A for alligator, A, A, alligator, A for alligator, A, A, alligator. यो एकदमै धेरै प्र्याक्टिस गराउनु पर्यो। यो हरेक बच्चाहरूलाई कण्ठ हुनु पर्यो, यो उनीहरूको मुखमा झुन्डिनु पर्यो। यो यसको लागि हामीले रिगरस एकदमै धेरै प्र्याक्टिस गर्नु पर्यो। र यसमा पनि अघिकै प्रिन्सिपल, अघि मैले भनेकै प्रिन्सिपल, अनि त्यस पछाडि तपाईँले चाहिँ नि यो क्लासरुममा बच्चाहरूलाई आफ्नै सिटमा उभ्याउन सकिन्छ। क्लासरुममा अगाडि सब बच्चालाई बोला देखिएको छ।
सर, देखिएको छ।
त्यसैले फर्स्टमा हामी के गर्छौँ त भन्दा फर्स्टमा यो पिक्चर देखाउँछौँ। यो पिक्चर देखाएर चाहिँ हामी सोध्छौँ what is this, what is this. बच्चाले भन्ला मौरी भन्ला। गर्छौँ त भन्दा यो लेटरहरू छ नि, तपाईँले देख्नु भएको छ, फ छुट्टै छ, ए छुट्टै छ, ए छुट्टै छ नि। यसको हामी कार्डहरू बनाउँछौँ। यसलाई हामीले कार्डहरू गेमको रूपमा पनि गराउन सक्छौँ। त्यो ग्रुपमा कम्पिटिसन गराउने, कुन ग्रुपले फर्स्टमा गर्न सक्छ, कुन ग्रुपले भएको छवटा लेटरले मात्रै बन्ने वर्डहरूको प्र्याक्टिस गराउनु पर्यो।
भुल्छ।
त्यसको लागि चाहिँ नि यी वर्डहरू स्क्याटर गरिदिने भइमा बच्चाहरूले त्यो कार्डहरूलाई टिप्ने, त्यसलाई मिलाउने। ए हेर्नुहोस्, ए ग ग एग, ए ग ग एग, ब ए ग ब्याग। यो जोड्ने मात्रै होइन, कहिले कहिले हामीले के पनि गर्नु, वर्ड लेभलको राइटिङ गर्ने, वर्ड लेभलको राइटिङ गर्छ यहाँ बल्ल आएर। यी पनि कस्तो एदेखि जेडसम्मकै सबै एक्टिभिटिजहरू लगभग चाहिँ प्याटर्न वेमा छन्। त्यसो भएपछि हाम्रो टिचरलाई गराउन पनि सजिलो छ। अघि मैले भनिसकेँ डिफ्रेन्ट भएकोलाई मैले यसरी डिल गर्ने भनेर भने। अब हामी एसेसमेन्टमा आउँछौँ। एसेसमेन्ट तपाईँको चाहिँ नि यो थिम अल्फाबेट सकेपछि हामीले यसको टेस्ट लिनुपर्छ। अब यो एसेसमेन्टको बारेमा हिजो पनि कुरा भइसकेको छ, अस्ति पनि कुरा भइसकेको छ होइन। मैले यसलाई थप कुरा जसरी हिजो नेपालीमा छलफल गर्नुभयो त्यही नै हो। हरेक लर्निङ आउटकमलाई हामीले के गर्नु पर्यो त भन्दा रेटिङ गर्नु पर्यो। 1 2 3 4 चारवटा रेटिङ स्केल छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँको बच्चाको पर्फर्मेन्सको आधारमा यो टेस्ट लिइसकेपछि, यो थिमको यो टेस्ट लिइसके पछाडि यसमा बच्चाले गर्ने पर्फर्मेन्सको आधारमा त्यो चाहिँ तपाईँको त्यो लर्निङ आउटकमलाई रेटिङ गरिदिने हो। प्रत्येक लर्निङ आउटकमलाई रेटिङ गर्ने। जस्तै अब यहाँ फर्स्ट छ लिसन पोइन्ट एन्ड से भनेको छ, कुरा छ यो। यसलाई
यसो गरेँ मैले
ओके सुन्नुहोस् है, यसलाई के
सर, यो सिधरी नभनिकन, यो सिधरी नभनिकन जहाँ चाहिँ टिचरले जे बोले हुन्छ त्यो चाहिँ बच्चाले लिसनिङ गर्यो कि गरेन भनेर उसले पोइन्ट गर्नु, यो हो भनेर पोइन्ट आउट गर्नु पर्यो।
गुड, तपाईँ बल्ल एकदम हो, exactly, very good, excellent observation, very good है। हो, गर्नुपर्ने त्यही वर्डलाई काट्दै जान्छन् उनीहरूसँग, प्रत्येकसँग यो सिट हुन्छ, काट्दै जान्छ होइन।
टिचरले चाहिँ फ्रग भनेपछि फ्रग, उसले त्यसलाई चाहिँ चट्ट काट्छ। टिचरले एलिफेन्ट, एलिफेन्टलाई चट्ट काट्छ। टिचरले जेरक्स भन्यो, जेरक्सलाई काट्छ। बच्चालाई पोस्ट डिकोडेबल फेज अथवा अक्षर र साउन्डको रिलेसनसिप आइडेन्टिफाई गर्ने स्टेज सक्यो। अब बच्चा, हरेक बच्चाले अब के मान्यता हो भने योसम्म गरिसक्दा, यो हाम्रो क्लास 1 को युनिट लेसन 72 पढिसक्दा हरेक बच्चाले उसको अगाडि जतिसुकै क्लासको बुक होस्, जुनसुकै क्लासको बुक होस्, जुनसुकै वर्ड होस्, उसले त्यसको मिनिङ थाहा नहोला, त्यसको युज थाहा नहोला, तर रिडिङ गर्न सक्छ। यति मान्यता हो। रिडिङ गर्न सक्नु पर्यो। अथवा उसले यहाँ देखेपछि ह ए ड हेड भन्न सक्नु पर्यो। उसले ह ए न ड ह्यान्ड, यो थाहा हुनु पर्यो उसलाई। उसलाई के थाहा हुनु पर्यो भने स ट ओ म ए क स्टमक भन्न सक्नु पर्यो, उसले थाहा हुनु पर्यो। ल ए ग लेग, उसले त्यो हेर्ने बित्तिकै देख्ने बित्तिकै भन्न सक्ने स्टेजमा यहाँसम्म त्योभन्दा अगाडि स्टेजमा पुगेर अब यहाँ भएका सबै वर्ड पढ्न सक्नु भनेको चाहिँ नि के हो त भन्दा पोस्ट डिकोडेबल फेज हो। बच्चाहरू अब भनेको पोस्ट डिकोडेबल फेजमा आएका छन् भन्ने हामीले बुझ्नु पर्यो। अब यहाँ त्यसो भएर यहाँ टिचरले यहाँ लिसन एन्ड से छैन। यहाँ हेर्नुभयो भने फर्स्ट एक्टिभिटी नै हेर्नुहोस् त, यहाँ केही छैन, यहाँ लिसन एन्ड से नै छैन, यहाँ सिधै लुक एन्ड रिड छ। लुक के हेर्ने, पिक्चर्सहरू हेर्ने, अनि यो पिक्चर्सको आधारमा यो वर्ड अब यहाँबाट चाहिँ योभन्दा अगाडि हामी स्पेलिङ सिकाउँदैनथ्यौँ, योभन्दा अगाडि हामीले वर्डहरूको स्पेलिङ बाई स्पेलिङ सिकाएको थिएनौँ। अब हामी स्पेलिङ बाई स्पेलिङ सिकाउँछौँ, बच्चाहरूले यो सबै वर्ड पढ्न सक्छ। त्यसो हुनाले बच्चाहरूलाई नै पढ्न लगाउने, फर्स्टमै बच्चाहरूले पढ्न सक्नु पर्यो। अब यहाँ कसरी पढ्ने होइन भने फेरि अब यहाँ हेर्नुहोस्, पढ्दाखेरि चाहिँ उसले अब हामीले अघि जस्तो यहाँ यो पोस्ट डिकोडल फेजमा आएपछि उसले ह ए ड भनेर पढ्ने चाहिँ होइन, तर उसले के थाहा पाउनु पर्यो, उसको माइन्डले के गर्नु पर्यो भने डिकोड गर्नु पर्यो कि ए यो फर्स्टको एच छ भनेपछि ह हो, यो इए छ भनेपछि ए हो, यो चाहिँ नि डी छ भनेपछि ड हो भन्ने उसको माइन्डले इन्टरनल रूपमा प्रोसेस गर्नु पर्यो। र उसले पढ्दा त एचइएडी हेड नै, अब ह ए ड भनेर यहाँबाट चाहिँ पढ्ने होइन, तर उसको माइन्डले के प्रोसेसिङ गर्नु पर्यो भने यो ह ए ड हो भन्ने प्रोसेसिङ गर्नु पर्यो र हेड भन्न सक्नु पर्यो। त्यसो हुनाले यहाँ पनि बच्चालाई नै फर्स्टमा हामीले टिचरले यहाँ तपाईँले टिचरले चाहिँ पढिदिने अनि भनिदिने भनेको छ नि, बच्चाहरूले नै आफैले पढ्ने हो, बच्चाले नसक्दा सपोर्ट गर्ने कुरा रह्यो। अब यो राइम्सहरू त यहाँहरूले एक्सनसहित गराइहाल्नुहुन्छ होइन। अब यहाँ हामी फिजिकल ट्रेनिङ थियो भने हामी यो एक्सनसहित यी राइम्सहरू प्र्याक्टिस गर्थ्यौँ। अब यो फिजिकल ट्रेनिङ छ, सेयर गर्नुहोस् त यो लेसन, यो एक्टिभिटी कसरी गराउने होला, रिड एन्ड राइट भन्ने एक्टिभिटी कोही एकजनाले सेयर गर्नुहोस् त please. All right. What is it? What is it? खोइ तपाईँहरू स्टुडेन्ट भनेको मलाई आन्सर पनि दिनु पर्यो नि तपाईँहरूले। We are in the classroom.
It is a doll.
It is a doll.
Very good. It's a doll.
This is a doll, sir.
Doll.
This is a doll. Very good. Very good. So how many hairs does this doll have? यसको टाउको कतिवटा छ?
One.
It has one head.
One. That's good. Very good. It has one head.
One, sir.
Okay. How many hands does it have?
It has two hands.
It has hands.
It has two hands.
Two hands. Two, sir.
Two hands. Very good. It has two hands. That's good. Very good. Okay. How many legs does it have?
It has two legs, sir.
Two legs.
Two legs. Two legs.
Very good. Wonderful. It has two legs.
Two legs.
It has two legs. That's good. How many eyes does this doll have?
It has
It has
It has two eyes.
two eyes.
sir.
It has two eyes. Very good. It has two eyes.
Two eyes.
Okay.
Very good, dear students. Now I'm going to read the text. Please listen, okay? This is my doll. The doll has a head. The doll has two hands. Okay? Now you are going to point with your finger what I am reading. म के पढ्छु त्यसलाई औँलाले पोइन्ट गर्नुहोस् है त। Okay? Please point with your finger. एकदमै एकदमै कम भयो हुनाले राइटिङमा फेरि अलिकति बढी भोक्याबुलरी चाहिने भयो हुनाले अलिकति राइटिङ च्यालेन्जिङ हुन्छ। त्यसो हुनाले क्लास वानको राइटिङ केबाट सुरु हुन्छ त, कसरी सुरु गर्ने त राइटिङलाई हामीले हेऱ्यौँ भने सेन्टेन्स लेभल पनि होइन, वर्ड लेभलबाट सुरु गर्ने, रिराइटिङको प्र्याक्टिस गराउने, कपिङ एन्ड राइटिङको प्र्याक्टिस गराउने हो। जस्तै यहाँ हेर्नुहोस् त, यो फर्स्ट राइटिङ एक्टिभिटी हो। तपाईँले हेर्नुभयो भने यो अल्फाबेटभन्दा बाहेकको फर्स्ट राइटिङ एक्टिभिटी हो। फर्स्टमा यहाँ एउटा पिक्चर छ, यो पिक्चर तपाईँले देख्नुहुन्छ। यो पिक्चर पहिलो काम भनेको हामीले
Sir, screen sharing भइरहेछ नि sir.
A okay sorry okay, so I was talking about this activity, look and complete the sentences. This is writing activity. And the very first writing activity after the children write alphabets. Alphabets भन्दा answer their questions भन्ने छ। यहाँ के भनेको छ भने this task is to be done by the students individually but in a whole group. यो कसरी गराउने भन्ने कुरा हो। Record the text on your mobile beforehand. Record the text on your mobile beforehand. Tell them that you are going to play the recording. They will listen and answer the questions. अब text for recording के recording गर्ने त भन्दा यहाँ दिएको छ, Hi, my name is Rinku. I live in Lahan. There are many rules in my school. We must keep our classroom clean. We must do our homework. We must not run in the corridors. We mustn't eat junk food in school, but we must wear uniforms. If we break the school rules, we are fined. यसलाई रेकर्ड गर्नु पर्यो मोबाइलमा हामीले पढेर टिचरले, अनि यो रेकर्ड गरेपछि यसलाई नै गएर प्ले गर्नु पर्यो।
बुकको 94मा छ सर यो।
हजुर
बुकको 94मा छ। मैले तपाईँले भने जस्तै गरी नै गराएको थिएँ कि, अनि थाहा छ क्या मलाई हजुर।
हजुर,
बुकको 94मा यो प्यासेज छ, रिड एन्ड एन्सर भन्नेमा।
हो, सिकाएको छ नि त। अथवा यो टिजी भित्र तपाईँले तिनटै चिज पाउनुहुन्छ। तपाईँसँग टिजी भयो भने तपाईँसँग करिकुलम पनि छ, स्टुडेन्ट्स बुक पनि छ, टिजी पनि छ। त्यो छुट्टा छुट्टै तपाईँलाई घरमै हेर्नु पर्दा पनि तिनवटा डकुमेन्ट अलग अलग हेरिरहनु पर्ने आवश्यकता छैन। एउटै डकुमेन्ट, एउटै टिजी हेर्नुभयो भने त्यहाँ करिकुलम पनि त्यहीँ छ, स्टुडेन्ट्स बुक पनि त्यहीँ छ। एउटै डकुमेन्टले तिनटै डकुमेन्टको काम गर्छ। फर्स्ट कुरा यो टिजीको। अब यसमा के छ त भन्दा फर्स्ट पार्टमा थिम इन्ट्रोडक्सन। प्रत्येकमा हेर्नु भने प्रत्येक थिममा थिमको इन्ट्रोडक्सन छ। यो थिम के हो, यो थिममा के सिकाउन खोजेको छ, यो थिममा बच्चाहरूले जान्नुपर्ने मेजर मेजर कुराहरू के के हुन्, सबै कुरा मेन्सन गरेको छ। त्यसबाट त्यो थिममा कुन कुन सफ्ट स्किल्स बच्चाले सिक्नुपर्छ त, त्यो सफ्ट स्किल्स पनि त्यो थिममा मेन्सन गरिदिएको छ, जुन करिकुलममा पनि छ। ल्याङ्ग्वेज फङ्सन, त्यो थिममा सिक्नुपर्ने ल्याङ्ग्वेज फङ्सन कुन कुन हुन् त, जुन करिकुलममा पनि मेन्सन छ, त्यो कुरा यतापट्टि थिममा पनि छ। अर्को स्किल वाइज अब्जेक्टिभ्स, लिसनिङको अब्जेक्टिभ त्यो थिममा के हो, स्पिकिङको अब्जेक्टिभ के हो, रिडिङको अब्जेक्टिभ के हो, राइटिङको अब्जेक्टिभ के हो, all the objectives are also mentioned there. Objective means learning outcomes, learning outcomes from the curriculum. त्यो सबै स्किल वाइज मेन्सन भएको छ त्यो प्रत्येक थिममा। गएर या थिमको चाहिँ नि लेसन फोकस भनेर लेसनको फोकस, लेसनमा हेर्नुहोस् त यहाँ फोनोलोजिकल अवेरनेसमा के कुरा सिक्नुपर्ने, लिसनिङमा के सिक्नुपर्ने, स्पिकिङमा के सिक्नुपर्ने, ग्राफोफोनेमिक अवेरनेसमा भनेको राइटिङमा के सिक्नुपर्ने, भोक्याबुलरी के सिक्नुपर्ने, रिडिङमा फ्लुएन्सीमा के सिक्नुपर्ने, रिडिङ कम्प्रिहेन्सनमा के सिक्नुपर्ने, अनि त्यस पछाडि गएर चाहिँ राइटिङमा के सिक्नुपर्ने, भोक्याबुलरी के के सिक्नुपर्ने, यो लेसनमा यो सबै कुरा डिटेलमा टिजीमा दिएको छ। प्रत्येक लेसनमा सिक्नुपर्ने बच्चाहरूलाई के के सिकाउनु पर्ने भनेर।
Excuse me sir.
त्यस पछाडि हजुर क्वेसन आन्सरको क्वेसनका आन्सरहरू सबै टिजीमा दिएको छ। अब हामीले चाहिँ यो टिजीलाई युज गर्दाखेरि